Hello guys, good night everyone. किनकि अहिलेको रातिको 9 बजेको छ अनि रातितिर बल्ल भिडियो स्टार्ट गरेको, त्यही भएर गुड नाइट एभ्री वान भनेको। अनि आज चाहिँ मैले भ्लगमा के देखाउन गइरहेको छु भन्दाखेरि पास्ता बनाएर देखाउन चाहन्छु हजुरहरूलाई, किनकि यत्तिकै। अनि त्यहाँनिर यहाँ चाहिँ भात अनि तरकारी बनाउँदै हुनुहुन्थ्यो दिदीले, अनि दाल पाकिसकेको छ, अनि खाना त पाक्दैछ, तैपनि पास्ता बनाउने प्लान गरेको, किन भन्दाखेरि भोलिको लागि हो। यो चाहिँ भोलिको लागि बनाउन लगाएको है, अहिले खानाको लागि चाहिँ होइन। भोलिलाई, भोलि दिउँसो नास्ताको लागि चाहिँ अहिले बनाउन लगाएको, किनकि भोलि दिउँसो बनाउन अल्छी लाग्छ नि त, अनि घरमा हुँदैनौँ हामी, अनि त्यही भएर चाहिँ दिउँसोको नास्ताको लागि चाहिँ आज बनाउन लगाएको। अनि बासी चाहिँ अभियसली मिठो हुन्छ बिहानतिर। यति छ, अस्ति भाटभटेनीमा किनेर देखाएको थिएँ नि हजुरहरूलाई, त्यही हो, अझै पनि सकेको छैन, यति छ। एक दिन चाहिँ जानकीले एक्लै एक्लै बनाएर खाइथिए, मलाई नराखिदिथिए होइन, अनि अहिले यति छ, यो सबै बनाउने होला। अब दिदी बनाऊ, दिदीले मलाई नदेखाऊ भन्छ, के गर्ने?
पहिला तिमीले भन्थ्यौ त तिमीले।
त्यो पहिला पहिला मैले त एकदम प्याजहरू रेडी छ, यस्तो बिसम्मार भएको छ।
होइन।
अब के काट्नु छ भन्दाखेरि टमाटर काट्न पर्यो। म काट्छु अब, भिडियो अन छ त, अनि म यहीँ काम गर्छु।
हुन्छ। त्यही त।
हामीले चाहिँ यो फ्रिज चाहिँ रुममा राखेको कि, किन भन्दाखेरि फ्रिजको हालत यस्तो छ है, पुरै भाँडाहरू छ, सफा गर्नु छ, टाइम पनि पाइएको छैन। फ्रिज चाहिँ रुममा राखेको किन भन्दाखेरि किचनमा चाहिँ अलिकति डिस्टर्बिङ भयो, त्यही भएर चाहिँ हो। टमाटर छैन जस्तो छ, ल मार्यो, टमाटरै छैन। उसका बाजे। दिदी, एउटा कुरा भनौँ?
छैन टमाटर।
टमाटर छैन, के गर्ने त भाइ, टमाटर बिना त मिठै हुँदैन। यो टमाटर बिना मिठै हुन्न है, कस्तो सुक्खा हुन्छ, ड्राई ड्राई।
टमाटर बिना त मिठो हुन्न।
कि अलि बढी तेल हालेर टमाटर बिना पनि बन्छ हो? यो सबै हो।
अँ।
हरि भजन गाउँदा शिवजीको मन्दिरमा। यसलाई मैले सबै हाल्न भन्नुभयो दिदीले, सबै हालिदिएँ। ल भयो, फिनिस। बन्न एकछिन उम्लिन दिन पर्यो अनि पकाउन स्टार्ट। सोयाबिन नहालेको?
हजुर, नहालेको।
किन?
के तरकारी धेरै नै भयो कि त्यही भएर।
ए ल ल, अनि धेरै भएन कि आफूलाई मन पर्दैन।
धेरै
अनि सोयाबिनै रुचाउने कि, अनि त्यसपछि त्यही भएर नहालेको कि भन्न पर्ने। पाक्यो दिदु।
हेर मैले बनाएको।
कस्तो छ? मिठो, यम्मी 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 लौका।
आलु नै छैन, एउटा आलु।
आलु न यहाँ फेरि हाम्रो घरमा फेरि हेल्दी मान्छेहरू बस्छन् कि, यहाँ आलु नै खान्नन्, कसैले आलु खान्नन्, कसैले चिनी खान्नन्, यसले आलु खान्ने, यसले आलु खान्ने, अनि दाइले पनि आलु खान्न, म के भनेर खान्नन् के।
कसैले आलु खान्न, चिनी खान्न, एकदम कन्ट्रोलमा हुन्छु म।
अनि खै के हो कुन्नि?
फिट हुनलाई।
त्यतिकै फेक हो कि यो र दाइ यस्तै हो होइन। अनि मलाई पनि यति आलु मनपर्छ, आलु नै खान पाउँदिनँ है, त्यही भएर लौका र सेमी छि होइन, त्यही भएर छि त होइन, मिठो बन्यो, तर लौका र सेमी सुन्दा त अचम्म लाग्छ, के के खुवाउँछन् यिनीहरूले यहाँ।
सुन्दा अचम्म लाग्छ, खाँदा कस्तो हुन्छ?
खाँदा त यम्मी।
त्यही त, अनि अचम्म मान्नु is normal, खाँदा मिठो मान्नु।
के अरे आलु खान नदिने उल्लु के पट्ठे।
तुम उल्लु के पट्ठे।
यो कौन सी हेल्दी कुरा भई? यो कहाँबाट हेल्दी कुरा भयो?
मैले भनेको छैन त हेल्दी कुरा भयो भनेर, मैले यस्तो हेल्दी हुन खोजेको होइन कि।
त त्यही नै मतलब भयो नि।
मलाई हेल्दी हुने होइन।
मलाई हेल्दी हुने छैन।
मेरो बडीले यस्तो खोज्छ त के?
त्यही त। दाल भात अनि पास्ता पनि खान्यौ?
पास्ता। अँ, दाल भात र पास्ता।
जान्न होला हौ पेटमा यस्तो त।
तिमी बच्चा छौ अझै। खान सक्छौ।
यति खाना भने कि बच्चा हो र?
बच्चाहरूको पेटमा सक्छ त त्यत्रो पचाउन?
हे, बच्चा होइन है म।
बच्चै हो, यसले त बच्चा जस्तै हो।
अबे, म मनको बच्चा हो भन्छन् कि।
के भन्नु थियो यहाँ? पिम्पल आउँछ।
यहाँनिर पिम्पल कता कता आएको छ भनेर।
पुरै मुखैभरि पिम्पल आएको छ बाहिर, यहाँ मात्र नभएर।
त्यही त, त्यही पनि सी is beautiful.
Seriously?
हो त।
कति न नाटक गरिहाल्छ।
कहाँबाट आफूमा कन्फिडेन्सै छैन।
नाइ होइन, तैँले कसरी एक्कासी सरेनी भने?
म सरेनी।
साफ साफ झुट हो।
सरेनी।
तैँले मलाई ब्युटिफुल देख्ने is very साफ साफ गलत। म पत्ता होइन। तैँले मलाई राम्री देख्नै सक्दिनँ, तैँले मलाई राम्रो
तैँले त झन् त्यति पनि भनिदिनिस् थाहा
होइन, भन्छु त। म तिमीलाई कति भन्छु।
एक्कासी एक्कासी पनि भनिदिनिस्।
आज भनेको थिएँ नि, कति राम्रो भयो भाइ स्किन भने।
सोधेर मैले कस्तो भयो भनेर सोधेर हो।
स्किन नै जे भयो नि भनेको के।
डिफेन्स गर्ने पावर छ।
छैन।
पोज देऊ। मेरो मेहन्दी हेर्नुहोस्। मैले जिन्दगीमा एकदम फर्स्ट टाइम आफैले आफै मेहन्दी लगाएको के। जिन्दगीमा एकदम फर्स्ट टाइम मेहन्दी लगाएको आफै, त्यो पनि युट्युब हेरी हेरी लगाएको। अनि अरू बेलामा जहिले जानकीले लगाइदिन्थे मलाई, अनि त्यसपछि जानकीले लगाइदिने भने मेरो हातमा मेहन्दी नै हुन्थेन। यसमा होइन, राम्रो लगाइदिन्थे।
कति राम्रो लगाइन्थ्यो।
राम्रो लगाइदिन्थेँ। अनि मैले जान्दै जान्थिनँ, इन्ट्रेस्ट पनि गर्थिनँ, तर यसपालि चाहिँ मैले इन्ट्रेस्ट गरेर युट्युबमा हेरेर आफै लगाएँ। अनि आज चाहिँ मेरो के प्लान छ भन्दाखेरि रातितिर जानकीलाई चाहिँ युट्युब हेरेर मैले मेरै हातबाट जानकीलाई हातमा मेहन्दी लगाइदिन्छु युट्युब हेरेर भन्ने प्लान छ। तर मलाई यो भिडियो एकदम लामो भयो भने चाहिँ आज लगाइदिन्न, भोलि लगाइदिन्छु, किनकि भ्लग गराउँछु मेहन्दी लगाएको। मेहन्दी लगाएको पनि देखाउनु पऱ्यो नि। अनि यो भिडियो अलिकति लामो जस्तो भयो भने चाहिँ मैले भोलि भोलि गर्छु। काँक्रा दिदीले काटेर राखिरहेछ खानै। के के गर्नुपर्छ यो भ्लगको लागि? काँक्रै नखाने मान्छे काँक्रा खान पर्यो।
गर्नु पऱ्यो नि।
काँक्रा खाँदैछु, just to show you guys.
है, यस्तै गरेर तिमी चाहिँ राम्रो राम्रो बस्छ होला है।
उम्ली पनि सक्यो दिदी।
अँ, उम्लिसक्यो।
सानो बनाइन्छ है। हेरौँ है त कतिको भयो। यति भयो के अरे, हुन्छ कि क्या भाइ? मतलब ऊ हुन्छ नि त यो। यो भइसक्यो, यसलाई यसो पानी फाल्न पर्यो।
तातो तातो धुवा हो।
के है? आछु, अब के गरौँ यो अलिकति पानीलाई? अब चाहिँ यसलाई चाहिँ आया दिदी पोल्यो।
पोल्छ, पोल्छ।
यसलाई चाहिँ चिसो पानीले मजाले धुन पर्यो रे, किनकि यो तातो भयो भने फेरि टाँसिन्छ अरे। राम्रो बन्छ। सेफ त होइन, तर यति त आउँछ। बनाउनुभन्दा अगाडि चाहिँ यहाँ तेल हालेर मल्न पर्छ। यस्तो गर्नुपर्छ भने थाहा भएन कि, तर यस्तो एउटा गर्नुपर्छ एकोर्डिङ टु जानकी दिदी। प्याज ओइरिसक्नुभयो दिदीले, नुन हाल्नुभयो, प्याज हल्का भुटेर नुन बेसार हाल्नुभयो। अब रेसिपी भनेको के, स्वाद अनुसार नुन बेसार। कोही कोहीलाई थाहा हुन्न नि त प्याज त्यतिकै हाल्ने भनेर। यसरी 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 भुट्ने, हाल्ने। पास्ता नष्ट भयो, नष्ट भयो। सरी, तपाईँले नाश गर्नुभयो। सरीले काम चल्दैन।
के गर्नु?
यो खुर्सानी चाहिँ यसलाई नभए हुन्न के। म तपाईँहरूलाई देखाउँछु ल। उयो डल्ले खुर्सानी, यो त लास्टै पिरो हुन्छ भन्ने सुन्थेँ है। धेरै पिरो हुन्छ होइन र? यस्तो पिरो पनि खान खोज्ने भाइ।
ल पाक्यो हाम्रो पास्ता चाहिँ पाक्यो। अनि यस्तै सादा अनि सिम्पल नै हुने भयो किनकि
यहाँ खनाउँछु है मैले।
खै खै के के के?
यहाँ खनाउँछु।
सबै त्यो।
अलि धेरै मजाले तेल हालिदिएको गाइज मैले।
अँ, ठिकै हो, तेल हाल्न पर्छ नि त यसमा त, कस्तो टाँसिन्छ नत्र।
भोलि त बासी क्या मिठो हुन्छ। भोलि खाना खाने यही खाने।
भोलि खाना खाने यही खाने हो।
यही खाएर जाने।
खामला है हामी आएपछि।
हुन्छ।
मिठो हुन्छ। दिउँसो त के हो र, साँझ भन।
साँझ, बिहान पनि यही खाएर
ए अँ, बिहान पनि यही खाएर रहन्छ क्या नि, यति खाएर जानु पर्ला कि खाना बनाउन अल्छी लाग्छ बिहान बिहान। Wow, guys! यी मैले चाहिँ यो खानालाई चाहिँ होइन, अनि मैले थम्नेल पनि, थम्नेलको लागि फोटो खिच्नलाई झिकेको, खिचिसकेँ। कस्तो देखिया? मिठो देखिएछ नि, मिठो देखिएछ। तर मैले यो अहिले खान्न, खाना खाने हो खाना त। खाना खाएपछि चाहिँ यसो रातितिर क्रेभिङ जस्तो भयो भने चाहिँ खाने हो बल्ल। यसलाई रिटर्न गरिदिनु दिदी, फेरि हालिदिनु दिदी तैँले खान्छस्?
नै, मैले खान्छु, मैले खान्छु।
ल, यसले खान्छु भनेपछि म नै खान्छु थोरै। खाना पस्किँदै हुनुहुन्छ। यो यत्तिकै रह्यो, हामी खाना खान्छौँ है। Hello guys, welcome back after 2 hours. म यहाँ किन आएँ भन्दाखेरि हजुरहरूलाई थाहा नै होला, 12 बजिसकेको छ होइन, खाना खाएको अघि नै हो। खान मन लाग्यो अरे, अनि अहिलेको यो झिकेको थिएँ नि, यही लिएर म जान्छु। कस्तो सिम्पल भएछ है, तर के हुँदैन, चल्छ। जानकी लाउ लौ।
Thank you.
Welcome. हो, नेटफ्लिक्स एन्ड चिल अरू क्या। मिठो छ, मिठो छ, खानु पर्यो। फ्रिजमा चाहिँ ऊ रहेनछ, कोक स्प्राइट रहेनछ, सो फेन्टा यति छ।
लाल सब हाल।
खै म चाहिँ यस्तो कोल्ड ड्रिङ्क्सहरू चाहिँ म खान्न, खाने भनेको जानकी दिदीले, मेरो मम्मीले हो।
जानकी दिदी भन्न पर्दैन।
जानकीले हो, जानकी दिदी किन भन्ने हो र?
त्यही त।
यसले खान्छ ल।
Thank you.
By. कस्तो फ्रन्टबाट खिचेपछि यसो अलिकति धमिलो हुन्छ कि। खान्छु है। अलिकति यो धेरै नउम्लेर, राम्रोसँग नउमालेर हो कि के हो कुन्नि, अलिक डह्रो डह्रो भयो है।
हो।
कि सेलाएर हो?
सेलाएर पनि हो कि खै के हो।
ल।
खाँदैन।
होइन, नमिठो छैन। कचर पचर खान मन लाग्ने मान्छेलाई त मिठो हो। यो साथीहरू, अब चाहिँ मैले यो भ्लग इन्ड गर्छु। यो भ्लग इन्ड गर्छु, अनि खाँदै बस्छु, अनि खाएर सुत्छु, अनि त्यही गर्छु। हजुरहरू पनि सुत्नु होला। बाई।